श्लोकमा कामद एकादशीको पवित्र महत्व जुन छ त्यो म बताउँछु। अत्यन्त पवित्र एकादशीको व्रत गर्नाले त दाउराको खलियोमा लागेको आगोले जसरी सम्पूर्ण त्यो दाउराले भस्म बनाउँछ, त्यसै गरी हाम्रो जिन्दगीमा रहेका कस्मलहरूलाई चाहिँ यो कामदा एकादशी रूपी आगो लगाइसकेपछि महाराज सबै कस्मलहरू भस्म हुने काम गर्छ भनेर बताउने काम गर्नुहुन्छ। त्यसैको बारेमा एउटा पवित्र कथा बताउँछु। जस्तो एक कुनै समयमा सुवर्ण रत्नले झुकझुक भएको हो, अत्यन्त राम्रो रत्नपूर्ण भएको एउटा नगरमा घमण्डले चुरो भएको हो, एउटा पुण्डरीक आदि गरेको गन्धर्व बस्ने काम गर्थ्यो। पुण्डरीक नाम गरेको गन्धर्व बस्ने काम गर्थ्यो। त्यो पुण्डरीक नाम गरेको गन्धर्वको चाहिँ के थियो भने गन्धर्व भनेको गाउने, के गाउने, त्यो गाउने मान्छे बस्ने काम गर्थ्यो। अब त्यसका चाहिँ ललिता नाम गरेको अप्सरासँग जसको चाहिँ प्रेम पर्ने काम गर्यो। जब ललिता नाम गरेको अप्सरा प्रेम पर्यो, त्यो प्रेम परिसकेपछि त्यो अप्सराको साथमा बिहा पनि गर्ने काम गर्यो, संसार गर्ने काम गर्यो। तत्पश्चात के भइदियो भने कुनै समय तिनी दम्पति एउटा गाउने एकजना नाच्ने गरेर जुन राजाको सेवा गर्ने काम गर्थे, त्यही विषयमा हो। एक दिनको कुरो हो, कारणवश त्यही ललिता नाम गरेको अप्सरा घरमा बस्ने महाराज। अब त्यो गन्धर्व गाउन भनेर आयो। आउँदाखेरि के भइदियो भनेदेखि जब सुरमा गाउँदै थियो, तालमा गाउँदै थियो, त्यही बेलामा उसले के सम्झ्यो भने घरकी आफ्नी परम सुन्दरी पत्नी अप्सरालाई सम्झने काम गर्यो। जब यता ध्यान जाने काम गर्यो, उसको सबै त्यहाँको ताल र सुर बिग्रिने काम गर्यो। त्यो सबै बिग्रिसकेपछि ओहो, यसले त कस्तो नराम्रो कर्म गर्यो भनी सारा कुरा विचार गर्नुभयो महाराज। उसको जब जिब्रो चुक्ने काम गर्यो अथवा जुन वो शब्द बोल्न पर्ने हो त्यो बोल्न सकेन। त्यो नबोलिसकेपछि त्यसका सबै कुरालाई चाहिँ फिक्का मानेर पुण्डरीकमा चाहिँ के भएर भनेदेखि कर्कोट भन्ने व्यक्तिले चाहिँ भन्यो, हे पुण्डरीक, तिमीले यस्तो दुष्कर्म गर्यो, किनभने घरमा सम्झेको कारणले त जुन घर जुन काममा हिँडेको त्यो काममा जाँदाखेरि म को थिएँ त्यो पनि बिर्सिनुपर्छ है, मेरो घर कहाँ हो त्यो पनि बिर्सिनुपर्छ है, त्यहाँबाट म के गर्दै थिएँ त्यो पनि बिर्सिनुपर्छ। केवल जुन काममा लागेको छ नि त्यही काममा चाहिँ जुन रथ बस्नुपर्ने त्यही काम चाहिँ गर्नुपर्ने। उसले घरतिर सम्झने बित्तिकै उताको ताल सुर खुस्क्यो। ओहो, यस्तो पवित्र सुन्दर प्रकारले गन्धर्व जुन गायन गर्दा गर्दै तिमीले ताल सुर खुस्कायो, त्यसै कारणले अब तिमी चाहिँ के हुनुपर्छ भनेदेखि राक्षसी प्रवृत्ति स्त्री मोह कामासक्तमा तिमी रहने काम गर्यो, त्यो तिम्रो लागि चाहिँ कामासक्त हो, त्यो राक्षसी प्रवृत्ति हो, त्यस कारणले तिमी राक्षस हुनु पर्यो भनेर जब श्राप प्राप्त हुने काम गर्यो उसलाई। जब यति भइसकेपछि लौ त भनेर अब त्यो तत्कालै राक्षस हुनु पर्यो हो। कस्तो भने एकदम डरलाग्दो भयानक राक्षस हुनु पर्यो। जब राक्षस भयो तब उसकी पत्नीलाई साह्रै पिर पर्यो। साह्रै पिर परिसकेपछि उनले विचार गरेन अब के गरौँ के गरौँ के गरौँ, जङ्गलमा जान्छन्, हिंसा वृत्ति गर्ने काम गर्छन्, सारा दुष्कर्म गर्ने काम गर्छन्। त्यति गर्दा गर्दै जब यता उनकी पत्नीलाई पिर पर्यो, अब जानुभयो जङ्गलमा कुनैका पत्नी जो राक्षस बसेका तिनका पासमा जाने काम गर्नुभयो। अनि ऋष्य शृङ्ग नाम भएका ऋषि जो हुनुहुन्थ्यो तिनी ऋषिका पासमा पुग्ने काम गर्नुभयो र के भन्नुभयो, कसो भन्नुभयो? त्योभन्दा अगाडि एउटा रामायणको सानो भजन भक्त भगवानको हो।
यो त चाहियो नि फेरि, यो चाहियो, त्यहाँ चार्ज रहेछ ल, अर्को ठ्याक्कै।
छोटो रामायण सुनौ, सबैलाई मनपर्छ यो। गुरुले पनि।
जब यो घटना आइपर्यो।
पुत्र देवकीका छोरा कृष्ण परमात्मा जसको नाम छ वासुदेव भगवान, उनी वासुदेव भगवान जो हरिका साक्षात पूर्ण अवतार हुनुहुन्छ, यस्तालाई हामी नमस्कार गर्छौँ, वन्दना गर्छौँ, जसलाई वन्दना गर्नाले महापात गरेका पापहरू पनि नाश हुने काम गर्छन् भनेर बताउने काम गरिन्छ। युधिष्ठिराय कृष्णेन कथितानि महात्मनः एकादश महात्मानि नाना पापहरणञ्च। त युधिष्ठिर महाराजको र भगवान कृष्णको जुन पवित्र संवाद भएको जुन कथा छ, यस्तो पवित्र कथा एकादशीको महात्माको जुन कथा श्रवण गर्नाले सबै पापको चाहिँ हरण हुने काम गर्छ। अष्टादश पुराणे भो विचिव्य महात्मनः चतुर्विंशति संख्यानि रणख्यानि कृतानि च। 18 पुराण मध्येको यो पवित्र पुराण जुन बताइया छ र यसमा चाहिँ 24वटा एकादशीको हामीलाई चाहिँ पूर्ण गरेको यो व्रतको बारेमा चर्चा गरेको छ। तानि वक्ष्यामि भो विप्र शृणुतो सुसमाहित अस्माकं भगवतेश्चैव तत्र अहं समुपस्थितः। यो जुन कथा श्रवण गर्नाले तिनी कथाहरू म भन्ने काम गर्छु। जो एकादशी कथा त्यसरी हेर्नुहोस्, तपाईँको भाग्यको कारणले गर्दा नि म यहाँ बस्नु भएको छु भनिसकेको कन बताउँदा त युधिष्ठिर महाराजले कस्तो कथा भन्नु र के सोध्नुहुन्छ भने वासुदेव नमस्तुभ्यं कथयिष्यु ममाकृतः चैत्रस्य शुक्लपक्षतो किम नाम एकादशी भवे। युधिष्ठिर महाराज भन्नुहुन्छ, हे वासुदेव हजुरलाई नमस्कार छ, वन्दना छ। अब यो मलाई कृपा गरेर म प्रति अनुग्रह गरेर यो पवित्र कथा बताउन काम गरिरहेको छु, जुन चाहिँ चैत्र शुक्ल पक्षको पूर्णिमा चैत्र शुक्ल पक्षमा परेको एकादशी छ, त्यो कथा मलाई बताउन काम गरिरहेको छु। भन्दा श्री कृष्ण भन्नुहुन्छ, के भन्नुहुन्छ हे राजन, अब यो चैत्र शुक्ल पक्षमा पर्ने एकादशीको पवित्र चर्चा म तपाईँलाई दिलीप नाम गरेका राजालाई जुन वसुदेवले वशिष्ठ मुनिले बताउनुको जुन पवित्र कथा छ, त्यही कथा म यहाँहरूलाई बताउने काम गर्छु। श्यामचन्द्र भगवानको जुन कथा श्रवण गर्नुभन्दा पहिला थोरै नाम सङ्कीर्तन। हेरी सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि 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 केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि।
हरि शङ्कर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि शङ्कर हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि शङ्कर हरि नारायण हरि ओम, हरि ओम। श्याम सुन्दर भगवानको श्रेतम देवदेवी नारायण जगतपते स्तुति मन्दामधनिनो कथै सबैलाई कष्ट दिने दुःख दिने आदि सारा भन्ने काम गरेको थियो। अब उनकी पत्नीलाई तिर पर महाराज अब के गरौँ भनेर विचार गर्ने त्यही बेलामा विन्ध्य पर्वतमा जाने काम गर्नुभयो। त्यहाँ चाहिँ ऋष्यशृङ्ग भन्ने व्यक्ति बस्नु, ऋषि बस्नुहुन्थ्यो, त्यहीँ घुम्ने काम गर्यो गरिन् र गइसकेपछि धुरो धुरो रुने काम गरिन्। रुँदाखेरि भन्छ, ए नानी तिमीलाई के पिर पर्यो बताऊ, तिमीले कस्तो गाह्रो पर्यो, तिमी कसकी छोरी हो, के हो, तिमीलाई समस्या के पर्यो भनेर सोध्ने काम गर्नुभयो। त अनि उनले भन्छन्, हे परमात्मा, हे ब्राह्मणदेव, हजुर त ब्राह्मण हुनुहुन्छ, ब्राह्मणले यो सबै कुरो सम्भव छ, त्यसै कारण यो मलाई यस अप्ठ्यारोबाट मुक्त गरिदिने काम गर्नुहोस्। किनभने मेरा पति एउटा मेरो जुन म प्रतिको इच्छाले गर्दाखेरि, म प्रतिको जुन मेरो स्मरणले गर्दाखेरि आफूले जुन गरेका काम गन्धर्व गायनमा जो गइरहेका थिए त्यस बेलामा उनले जब मलाई स्मरण गरे त्यसले सबै कुरो बिर्से। बिर्सेपछि कर्कोटले हुजुर लगाइदिने काम गर्नुभयो। ऋषि जुन यतापट्टि पुण्डरीकले श्राप दिने काम गर्नुभयो। पतिको नाम हो ललित, उनकी पत्नी मेरो नाम हो ललिता। त श्राप दिए, के श्राप दिए त भन्दा राक्षस भन्ने श्राप दिनुभयो। अहिले मेरा पति प्रतिमा भड्किरहेका छन्। राक्षसी प्रवृत्तिद्वारा अर्कालाई दुःख दिने, कष्ट दिने, सताउने यस्तो प्रवृत्तिद्वारा जुन भड्किरहेका छन् तिनको चाहिँ कल्याण गरिदिनु पर्यो महाराज भन्दाखेरि लौ त चैत्र शुक्ल पक्षमा पर्ने जुन एकादशी आउँछ तिनको नाम हो जुन कामदा एकादशी, त्यही व्रत लिने काम गर्नु, तिम्रो इच्छा पुरा हुन्छ भन्दाखेरि लौ त भनेर उनले जुन ब्राह्मणले बताएको विधिपूर्वक चाहिँ व्रत लिने काम गर्नुभयो। गरिन् ललिताले रह त्यो व्रतको जुन सम्पूर्ण फल छ त्यो आफ्ना पतिदेव ललितलाई चढाउने काम गरिन्। त्यति गर्दा गर्दै गरिसकेपछि जब त्यो फलको प्रभावले गर्दा त्यो ललित पनि राक्षस योनिबाट मुक्त हुने काम गर्यो हो र पूर्वभन्दा पनि असाध्यै सुन्दर भन्ने काम गरेर सुन्दर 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 गाना गायन बाजन रहन सक्ने भयो भन्ने सारा कथाका साथ उनी ललिताको र उसको पुनः भेट हुने काम गरेर उनीहरू आनन्दले रहन लाग्यो भन्ने पवित्र कथा दिलीप नाम गरेका राजालाई वशिष्ठले बताउनु कथा छ। यतापट्टि भगवान कृष्णचन्द्रले युधिष्ठिर महाराजलाई बताउनु कथा छ। यो भविष्य पुराणको कथा यहाँहरूको पनि सबैको कल्याण होस्, इच्छा सिद्धि होस् भन्ने कामनाका साथ आजको यो व्रतको महिमा यथामति विस्तार श्री हरि नमः। श्यामसुन्दर भगवानको हो। रातभरि सुतेको छैन, आँखा मिलाइरहेछ है, स्वर भाषी गइरहेछ। त्यही पनि आज आउनु पाउने हो कि टुङ्गो थिएन। बिहान धन्य एउटा गाडी भेट्यो, भेटिसकेपछि चढेको, ल मलाई 1 बजे काठमाडौँ पुग्नु छ, ल लानुपर्छ है भनेको, 2 बजेभन्दा उता आशा नगर्नुहोस् भन्यो उसले। त्यो बन्द गर्नु है थोरै।